Hello everyone, welcome to computer मेरो युट्युब च्यानल। तपाईँ हेर्दै हुनुहुन्छ वर्डप्रेस थिम डेभलपमेन्ट सिरिज। आजको यो भिडियोमा हामी डाइनामिक मेन्यु कसरी बनाउने भनेर हेर्दैछौँ। त्योभन्दा अगाडि हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डको यो एपियरेन्स भन्नेमा हामीले अहिले तिनवटा अप्सन देख्छौँ, थिम, कस्टमाइज र थिम एडिटर। अब हामी यहाँ मेन्यु भन्ने अप्सन पनि थप्छौँ। अब त्यसको लागि हामी यो फ्रन्ट भन्ने फोल्डरमा एउटा न्यू फाइल बनाउँछौँ, नयाँ फाइल, र यसलाई मैले menu.php भनेर सेभ गर्छु। अब यो menu.php लाई चाहिँ मैले यो फङ्सन्समा कल गर्नुपर्ने हुन्छ, functions.php मा कल गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यो माथिको इन्क्लुडलाई कपी गरेँ अनि यहाँ पेस्ट गरेँ। अब यो सेटअपको सट्टा मैले के लेख्छु, MENU menu लेख्छु। अब यसलाई मैले सेभ गर्छु। यो त लेख्यो, तर यो menu.php त अझै खाली छ। अब यहाँ हामी सर्टेन PHP code लेख्छौँ, PHP। अब यहाँ मैले एउटा फङ्सन बनाउँछु, FUNCTION। फङ्सनको नाम म REGISTER register underscore ROPSH Rupesh underscore MUNU MENU menu भनेर एउटा नाम दिन्छु। अब यो फङ्सनमा म हाम्रो नेभिगेसन बार रजिस्टर गर्छु। त्यसको लागि म एउटा कोड फेरि लेख्छु, REGISTR register nav MENU menu. अब यहाँ म एरे बनाउँछु। यहाँ हामीलाई दुईटा आइटम चाहिने हुनाले मैले यसलाई एरे बनाएँ। अब यहाँ एरेभित्र हामी हाम्रो मेनुको नाम लेख्छौँ। हामीलाई कुन कुन मेनु चाहिन्छ, एउटा प्राइमेरी मेनु चाहिन्छ, PRIMARY primary MENU menu equals to greater than. यो प्राइमेरी मेनुको नाम हामी के राख्छौँ, प्राइमेरी मेनु नै राखौँ, PRIMARY primary MENU menu, यसलाई कमा दिउँ। अब सेकेन्ड्री मेनु, सेकेन्ड्री मेनुलाई हामी के भन्छौँ, फुटर मेनु पनि भन्छौँ। मैले फुटर मेनु लेखेँ, FOOTR footer MENU menu equals to greater than, यसको नाम मैले के लेख्छु, FOOTR footer MENU menu. यति लेखेपछि म हाम्रो ड्यासबोर्डमा गएर रिफ्रेस गर्छु। रिफ्रेस गरेपछि यहाँ menu.php को लाइन नम्बर 5 मा इरर आयो। अब हामी menu.php को लाइन नम्बर 5 मा हेरौँ के इरर रहेछ। ए सरी, यहाँ लाइन नम्बर 5 मा चाहिँ register underscore nav underscore menu, अझै मेन्युज हो यो। अब यसलाई फेरि सेभ गरेर हामी रिफ्रेस गर्छौँ। रिफ्रेस गरेपछि इरर गयो। अब यहाँ एपियरेन्समा हेरौँ त अझै पनि आएको छैन मेन्यु। यो मेन्यु किन आएको छैन त भन्दाखेरि हामीले यो menu.php को हुक चाहिँ हामीले फङ्सन्समा चाहिँ कल गरेको छैन। अब यसलाई हामीले कल गर्नुपर्ने हुन्छ। यसको हुकलाई चाहिँ मैले कल गर्छु यहाँ functions.php मा। यसलाई मैले HOOKS hooks भनेर कमेन्ट दिन्छु। अब यो मैले एड एक्सनलाई कपी गर्छु अनि यहाँ लगेर पेस्ट गर्छु। अब यो WP enqueue स्क्रिप्ट्सको सट्टा चाहिँ मैले INIT भनेर लेख्छु। अनि यो रजिस्टर अन्डरस्कोर रुपेश अन्डरस्कोर मेनुलाई कपी गर्छु अनि यहाँ रुपेश अन्डरस्कोर इन्क्युमा लगेर पेस्ट गर्छु। यो चाहिँ हाम्रो फङ्सनको नाम हो। अब यसलाई म सेभ गर्छु अनि फेरि एडमिन प्यानलमा गएर रिफ्रेस गर्छु। अब रिफ्रेस गर्दाखेरि म एपियरेन्समा फेरि जान्छु, यहाँ मेन्यु भन्ने अप्सन आयो, मेन्यु भन्ने अप्सन आयो। अब एकचोटि म फेरि हाम्रो यो वेबसाइट भिजिट गर्छु। यो हाम्रो वेबसाइटमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा पेजेसहरू छ। अब मलाई चाहिँ त्यही भएर यो ब्याकएन्डमा चाहिँ यहाँ पेजेस भन्नेमा गएर चाहिँ सातवटा पेजेसहरू बनाउनु पर्ने हुन्छ। यो वर्डप्रेसले आफै दिएको पेज हो, एउटा स्याम्पल पेज भन्ने। यसलाई मैले थ्र्यास गरिदिएँ, डिलिट गरिदिएँ। अब म यहाँ पेजहरू एड गर्छु। सुरुमा छ हाम्रो होम पेज, यसलाई मैले होम लेख्छु। त्यसपछि छ अबाउट पेज। अबाउट पछि सर्भिसेस छ। सर्भिसेस छ। सर्भिसेस पछि पोर्टफोलियो, प्राइसिङ, ब्लग, कन्ट्याक्ट। फाइनल्ली मैले यो सातवटा पेजेसहरू बनाइसकेको छु। अब म यो एपियरेन्सको मेन्युमा जान्छु। यो मेन्युमा चाहिँ यो पेजहरू नभएको हुनाले चाहिँ इरर, अघि हामीले डिलिट गरेका थियौँ त्यही भएर यो इरर देखायो। अब यहाँ प्राइमेरी मेनु भनेर म एउटा मेनुको नाम दिन्छु, PRIMARY primary menu. यसलाई हामी प्राइमेरी मेनुमा राख्छौँ, फुटर मेनुमा पनि राख्न मन लागेर राख्दा हुन्छ। यो प्राइमेरी मेनु र फुटर मेनु कहाँबाट आयो भन्दाखेरि यो नाम चाहिँ यहाँबाट आयो। अघि हामीले मेन्यु.php मा यहाँ पछाडि प्राइमेरी मेन्यु लेखेको भएर र यो फुटर मेनु लेखेको भएर चाहिँ हाम्रो यो पेजमा चाहिँ प्राइमेरी मेनु र फुटर मेनु भनेर देखायो। अब मैले यहाँ प्राइमेरी मेनुमा टिक लाएर सेभ गरिदिन्छु। त्यसपछि म अघि हामीले बनाएको पेजहरूलाई एड गर्छु। यसलाई एड टु मेनु गर्छु। अनि यसलाई मैले सेभ गर्छु। अब यो सेभ गरिसकेपछि म यो सेटिङमा जान्छु, सेटिङको रिडिङ मोडमा जान्छु। यो रिडिङ मोडमा यो होम पेज डिस्प्लेजमा यो लेटेस्ट पोस्टमा टिक लगाएको छ। म यसको सट्टा यहाँ तल स्ट्याटिक पेजमा टिक लाउँछु अनि यो होम पेजमा जान्छु। यहाँ म होममा सेलेक्ट गर्छु अनि पेज पोस्टमा जान्छु। यसलाई म ब्लग भन्नेमा सेलेक्ट गर्छु। अब यसलाई म सेभ गर्छु। यो अहिलेको होम र यो ब्लग भन्ने पेज चाहिँ अघि हामीले पेजबाट बनाएको पेजहरू हो। अब हामी एकचोटि फेरि यो वेबसाइटमा जान्छौँ, रिफ्रेस गर्छौँ। त्यो हामीले बनाएको पेजेसहरू यहाँ आएको छैन। यो त अघि त्यो वेबसाइटमा जुन चाहिँ स्ट्याटिक पेज छ त्यही आएको छ। हामी फेरि हाम्रो आइडीमा जान्छौँ। म header.php मा जान्छु। header.php भन्दा पनि front-page.php मा जान्छु। यहाँ चाहिँ मैले यो बडी सेक्सनको टप बार र यो हेडर सेक्सन चाहिँ यहीँ इन्क्लुड गरेर रहेछु। यसलाई मैले उता कपी गर्न बिर्स्या रहेछु। यो हेडर क्लोज भएसम्मकोलाई चाहिँ हामी कट गरेर यो header.php मा चाहिँ हेड क्लोज भएपछि तल चाहिँ पेस्ट गर्छौँ। यसले अब केही असर गरेको छैन। हामी एकचोटि फेरि रिफ्रेस गरेर हेरौँ। हेडर त आइरहेको छ अब, तर यो स्ट्याटिकल्ली आइरहेको छ। अब यसलाई डाइनामिक कसरी बनाउने त भन्दाखेरि हाम्रो नेभिगेसन बार कता छ त? हाम्रो नेभिगेसन बार चाहिँ यो डिभ क्लासको न्याभ क्लास को युएल भित्र रहेछ। अब म यो लिस्ट अर्डरलाई चाहिँ यसरी सेलेक्ट गर्छु। यो अर्डर लिस्टलाई चाहिँ म डिलिट गर्दिनँ, यसलाई चाहिँ म डिलिट गरिदिन्छु। अब यसलाई सेभ गर्छु। सेभ गरेर फेरि यो हामी अघिको पेजमा रिफ्रेस गरौँ। गर्दाखेरि यो कुनै पनि मेनुहरू देखाएन नि, मेन्यु आइटमहरू देखाएन नि। अब हामी मेन्यु आइटमलाई डाइनामिकल्ली देखाउँछौँ। अघि हामीले त्यो पेजेसबाट बनाएको पेजहरूलाई चाहिँ मेनु आइटममा देखाउँछौँ। त्यसको लागि अब म यहाँ फेरि पिएचपी कोड लेख्छु। पिएचपी यहाँ मैले नझुक्कोस् भनेर यसलाई कमेन्ट पनि गरिदिन्छु। DYNAMIC dynamic menu for our website भनेर लेखिदिन्छु अनि यसलाई मैले कमेन्ट गर्छु। यहाँ मैले लेख्छु WP underscore nav underscore MENU menu। अब यहाँ मैले एरे बनाउँछु। यहाँ धेरै कुराहरू इन्क्लुड गर्नुपर्ने हुनाले मैले एरे बनाएँ। यसलाई अहिले क्लोज, यसलाई अहिले सेमिकोलन दिइहालौँ, अहिले बिर्सिन्छ फेरि। यहाँ इन्भर्टेड कमा दिएर SORT sort underscore COLUMN। अब अहिलेको जस्तै एरे लेख्दाखेरि इक्वल्स टु ग्रेटर देन गर्ने अनि फेरि यहाँ इन्भर्टेड कमा दिएर MENU menu underscore ORDER order MENU menu underscore ID। Menu ID के हो त? हाम्रो मेनु आइडी भनेको PRIMARY primary MENU menu. यो चाहिँ कहाँबाट आएको भन्दाखेरि यहाँ हामीले फङ्सन्समा चाहिँ, फङ्सन्स होइन, हामीले यहाँ मेन्युमा चाहिँ यो प्राइमेरी मेनु भनेर लेखाएको छ, यसलाई कल गरेको हो हामीले। मेनु आइडी भनेको त्यही हो। कमा दिउँ, डेप्थ 0, कन्टेनरलाई अहिले यत्तिकै खाली राखिदिन्छु। अब मेन्यु क्लास यो चाहिँ इन्क्लुड गर्न नबिर्सिनु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। NAV nav TOP top NAV nav। अब यसलाई सेभ गरौँ। सेभ गरेर हामी हाम्रो वेबसाइटमा एकचोटि रिफ्रेस गरौँ। यहाँ लाइन नम्बर 58 मा इरर देखायो header.php को। अब हामी header.php को लाइन नम्बर 58 मा हेरौँ के इरर रहेछ। Sort underscore column menu के इरर रहेछ त, के इरर रहेछ त? ए यहाँ एरेको स्पेलिङ मिस्टेक भएर रहेछ, ARRAY array. अब यसलाई सेभ गरेर फेरि रिफ्रेस गरौँ। एन्ड फाइनल्ली त्यो अघि हामीले बनाएको पेजेसहरू चाहिँ यहाँ देखाएको छ। अब यो अर्डर मिलेको छैन, अब यसलाई हामी अर्डर पनि मिलाउँछौँ। अर्डर मिलाउनलाई चाहिँ हामी फेरि ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डको यहाँ एपेरेन्सको मेनुज भन्ने आएको छ, मेनुजमा थिच्छौँ। अब यो चाहिँ अघि यहाँ कन्ट्याक्ट भनेर यहाँ एकचोटि म फेरि हाम्रो वेबसाइट भिजिट गरौँ। यहाँ contact, blog, pricing, portfolio, service, about, home लेखाएको छ। यहाँ पनि contact, blog, pricing, portfolio, services, about, home भन्नाले यो माथिको चाहिँ अगाडि देखाउँदो रहेछ अनि तलको चाहिँ लास्टमा देखाउँदो रहेछ। त्यही भएर अब हामीलाई सुरुमा के चाहिन्छ, होम पेज चाहिन्छ। होम पेज पछि अबाउट पेज, अबाउट पेज पछि हामीलाई चाहियो सर्भिसेस, सर्भिसेस पछि हामीलाई चाहिएको छ प्राइसिङ, प्राइसिङ पछि पोर्टफोलियो, पोर्टफोलियो पछि ब्लग, ब्लग पछि कन्ट्याक्ट। अब यसलाई फेरि सेभ गरेर यतापट्टि फेरि रिफ्रेस गरेर हेरौँ त, अब यो अर्डर मिल्छ। अर्डर मिल्यो नि, home, about, services, pricing, portfolio, blog, contact भनेर। सो आजको क्लास यति नै। हामीले डाइनामिक मेनु बनायौँ। नेक्स्ट लेक्चरमा हामी कस्टमाइजर कसरी बनाउने भनेर सिक्नेछौँ। त्यतिन्जेलको लागि bye, have a good day.